गाइज है, मेरो छोरो कहिले जन्मिला र म यस्तो यस्तै किनिदिउँला भनेको छु कि एउटा बाबुलाई खेलाउने, ऊ यस्तो यस्तै यस्तो यस्तै किनिदिने भनेको छु। अब साँच्चीकै त किन्न सकिन्न गाडीहरू, हेलिकप्टरहरू, यस्तै खेलाउन किन्ने त हो नि होइन गाइज। तर के गर्ने, छोरै जन्मिन्न। ल यहाँदेखि यस्तो छ, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, माता तीर्थ है गाइज। हामी चाहिँ ल ठ्याक्क हाइवे निक्ल्यौँ गाइज है। अब हामी सिधै 7 देखि 8 मिनटको लागि रावत फार्मेसी जान्छौँ भने हो। सबले जगाइदियो, म लाटो गोज्याङ्रो घप्तलो होइन, म ड्वाङ्रो, म गोवाचे लालले मैले सकिनँ हाल्नलाई। हे दैव, हालिदिन्छु हान्यो भने हान्नुहोस् हान्नुहोस् मलाई होइन भान्जी। नानी यताबाट बाटो बाहिर निक्लिन्छ है नानी, यो हाइवेमा निक्लिन्छ बाटो निक्लिन्छ। धन्यवाद बाबु। के भएछ यहाँनिर? एक्सिडेन्ट भएछ भान्जी। ल स्कुटर हानिदिएर हेर त, हैट, गाह्रो छ गाइस। ल हेर भान्जी है, भर्खर भर्खर स्कुटर चलाउनु जाने भने यस्तै गरी हानी फाल्ला नि, ख्याल गरे। त्यहाँनिर तिम्रो गल्ती पनि हुन्छ क्या, तिमीले अब ब्रेक नहान्ने ठाउँमा घच्चकै हानिदिन्छौ अनि खोया हुन्छ त क्या गर्ने त। पछाडि त एउटै रेसियोमा आएको हुन्छ, अनि पछाडिकोलाई पनि थाहा हुन्छ यो रोडमा ब्रेक लाग्दैन अथवा नर्मलै गइरहेछ रोड, यताउता सबै बाटो खाली छ भन्ने हुन्छ। तिमीहरूले रोक्नै नपर्ने ठाउँमा घ्वाँच्च रोकेपछि त अनि पछाडिको त्यो आएको त जगाइहाल्छ नि होइन र। त्यही भएर ख्याल गरे है भान्जी। तर भान्जी होइन, केटा मान्छेले गरे माया धेरै कहिले पनि टिक्दैन नि। केटी मान्छेले गरेको माया धेरै धेरै माया गर्यो भने चाहिँ ठिक छ होइन, केटा मान्छेले गर्यो भने कहिल्यै टिक्दैन। हामी हर्रिग्यौँ कहाँ आयौँ, यस्तो हुन्छ क्या। केटा मान्छेले यदि धेरै माया गर्यो भने त्यो रिलेसन कहिले पनि टिक्दैन क्या। मैले धेरै कुराहरू बुझेँ होइन, मैले आजसम्म यो बुझेको मध्ये यही हो। यहाँतिबाट भित्र जाने हो, अहिले कान्छी कता गएको यहाँबाट आज त बिर्सिन्न। अनि गाइज है भान्जी, अरू त त्यस्तै हो कसम क्या। त्यो डाइपर जेठ 7 गते हाले हो मैले, यो वैशाख 7 गते पुग्न थालिसक्यो। कति भयो जेठ भने चाहिँ ठ्याक्कै 11 महिना भयो। जस्ताको त्यस्तै छ, त्यस्तै होस्, त्यस्तै होस्, पछि आफै लगाउँछु बुढो भयो भने, 70 वर्ष पुग्यो भने होइन। हेर्दै ओए हे भगवान्, ठिक छ, आइएम ठिक छ त। मलाई बाल फुटाल्दैन नि, फुटाल्दे, फाल फाल बाहिरै फाल्दैन, किन बाहिरै फाल्न, ए झुकिएर हो, त्यसो भए ठिक छ। ल गाइज है, यस्तै हो छोरा मान्छेको जिन्दगी है। उनी चाहिँ मेरी भान्जी हुन् होइन, कसैलाई मनपर्छ मेरो भान्जी भने नभन्नु होला। ए भान्जी एकचोटि मुस्कुराइदेऊ न। मलाई फेरि कमेन्ट आउँछ, मामा तपाईँको भान्जी चाहियो भन्छन् होइन। अब चाहियो भनेर कहाँ पाइयो त नि होइन। अब तिमीलाई पनि त भन्छन् होला नि, ओए कञ्चन तेरो मामा मिलाइदिए भन्छन् होला मलाई तिमीले होइन। अब के गर्ने, तर मलाई त्यस्तो भन्यो भने चाहिँ मिलाइदियो भान्जी, कसैले त्यस्तो भन्यो भने चाहिँ यसले यस्तो भनेको थियो भनेर भनिदियो ल भान्जी।